फागुन 21 गतेको निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको राजसभाको सरकार बन्यो भने 2046 पछिका सम्पूर्ण भ्रष्टाचारका काण्डका फाइल खोल्ने रवि लामिछानेले चेतावनी दिएका छन्। रवि लामिछानेले अहिले देखिएको भेटिएको पैसा, जेनजी आन्दोलनमा अन्य विषयवस्तु, बाख्रा काण्ड, हरेक काण्डको छानबिन एक एक गरेर गर्ने चेतावनी दिएका छन्। त्यसैगरी राजनीतिक व्यङ्ग्यमा पुरानो पुस्ताको झोला र नयाँ पुस्ताको घन्टी, यस विषयमा पनि रोचक कुराकानी लिएर तपाईँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नका लागि अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाइदिनुहोला। यदि तपाईँहरूले टिकटक या फेसबुक माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि फलो गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै सेयर गरेर यो भिडियोलाई धेरै नेपाली माझ पुर्याउन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी तपाईँहरू समक्ष सर्वप्रथम राख्छौँ राजनीतिक व्यङ्ग्यको विषय, पुराना पुस्ताको झोला र नयाँ पुस्ताको राजनीतिक घन्टी। यसको विषयमा अत्यन्तै महत्त्वपूर्ण एकजना व्यक्तिले लेख्नु भएको रहेछ, त्यो मलाई एकदमै मन पर्यो र तपाईँहरूलाई पनि साझा गर्ने अनुमति चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र अन्य पार्टीहरू बीचको यो चाहिँ एउटा व्यङ्ग्यात्मक शैलीमा गरिएको टिप्पणी रहेको छ। काङ्ग्रेस, कम्युनिस्ट र राजावादी साथीहरू हो, एकछिन आफ्ना पार्टीका झण्डाहरू बिसाएर शीतलमा बसौँ र चिसो दिमागले सोचौँ। अचेल बजारमा यो घन्टी बजाउँदै हिँड्ने मान्छेहरू कुनै अर्को ग्रहबाट झरेका एलियन होइनन्। यिनीहरू त हिजो तपाईँहरूको रुखमुनि शीतल तापेका, देश बन्छ कि भनेर सूर्यलाई अर्घ दिएका अनि हलो जोतेर राजा आउँछन् कि भनी बाटो हेरेर तपाईँहरूकै पुराना दौतरीहरू हुन्। फरक यति हो, तपाईँहरू पार्टीको जुका टाँसिए जस्तै टाँसिनुभयो। उनीहरूले चाहिँ तपाईँहरूको पार्टीको उपदेयता सकिएको पत्तो पाएर पार्टी छाडेर विश्वास त्यागेका हुन्। नेपालमा यो हुने खाने र एलिट भनिने काङ्ग्रेसीहरूको त झन कुरै नगरौँ। यिनीहरूलाई देश डुबेकोमा चिन्ता रत्तीभर पनि छैन। देउवा बाजेको बालुवाटारमा बसेको पेगका बेग रित्ताइएको भरमा शासन गरून् वा पार्टीको जुनसुकै भ्रष्टाचार गरोस् कि सरकार जस्तोसुकै निकम्मा होस्, यिनीहरूले त बस जन्मजात काङ्ग्रेस हुनुमा एउटा छुट्टै घमण्ड र गर्व छ। यो राजनीति होइन, यिनको लागि यो त दाइजोमा आएको पुरानो दराज जस्तो भयो। जतिसुकै थोत्रो भए पनि फाल्न नहुने। एमालेसँग मिलेर देशको दोहन गर्दा पनि यिनको काङ्ग्रेसी रगत तात्दै तातेन, बरु उल्टै गर्वले यिनीहरूले छाती फुल्याउँछन्। अहिले भर्खरै जेनजी आन्दोलनमा भेटिएको शेरबहादुर देउवाको घरको अरबौं रुपियाँले पनि यिनीहरूको छाती पोलेन, बरु यिनको उल्टै गर्वले छाती फुलिएको छ। अनि हाम्रा कम्युनिस्ट दाजुभाइ यिनको त झन कुरै नगरौँ। ब्रेन वासको कथा सुन्दा पनि अचम्म लाग्छ। भूमिगत कालको सुनौलो नेपालको सपना बाँडेर विद्यार्थीको भविष्य वनवास पठाउने यिनै हुन्। 30 र 40 वर्षदेखि एउटै असम्भव नाराको नसामा लट्ठिएर यी कार्यकर्ता न काङ्ग्रेस हुन सक्छन् न राप्रपा। यिनको दिमागमा यस्तो सफ्टवेयर हालिएको छ कि नेताले दिउँसै रात पार्यो भन्यो भने पनि यिनीहरूले लालटिन बारेर हिँड्छन्, तर रात परेको होइन भनेर प्रतिवाद गर्दैनन्। उनीहरू काङ्ग्रेसी भन्दा केही उद्यमी र मेहनती त देखिन्छन्, तर नयाँ सोच राख्न यिनीहरूको पार्टीको लेबी र हुइपले कहिले पनि यिनीहरूलाई दिएन। हलोवालाहरूको त झन् कुरै बेग्लै छ। काङ्ग्रेस र कम्युनिस्टले देश लुटे भनेर बरबराउँछन्, तर विकल्प खोज्न डराउँछन्। राजा भए यो देशमा कहाँ पुगिसक्थ्यो भन्ने विश्वास गर्ने यी मान्छेहरू आफ्नो धर्म र संस्कृतिको जति गर्व गर्छन्, परिवर्तनको नाम सुन्ने बित्तिकै त्यत्तिकै लुगलुग खुट्टा कमाउँछन्। वास्तवमा घन्टी बजाउनेहरू र तपाईँहरूमा एउटा कुरा, एउटा ठुलो खाडल छ। तपाईँहरू बाउ बाजेर छोरा नातिसम्म एउटै पार्टीको खोरमा थुनिनुलाई धर्म मान्नुहुन्छ, तर घन्टी बजाउनेहरू कुनै पार्टीको पेबा होइनन्। उनीहरू ती परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने अपडेटेड व्यक्तिहरू हुन् र प्रगतिशील मान्छेहरू हुन्। तपाईँहरू जुका जस्तै एउटै शरीरमा टाँसिएर बस्ने विवेकहीन कार्यकर्ता हुनुभयो। उनीहरू चाहिँ अब यो थोत्रो व्यवस्था र 30 वर्षदेखि असफल नीतिले देश चल्दैन भनेर विद्रोह गर्ने अग्रगामी र साहसी कार्यकर्ता हुन्। तपाईँहरूलाई लाग्दो होला यी घन्टीवालाहरू अनुभव छैन, परिपक्व छैनन्, कतै कतै ठगी र भ्रष्टाचारको गन्ध छ। तपाईँहरूलाई यस्तो किन लाग्छ थाहा छ? किनभने तपाईँहरूको पार्टीभित्र यस्तो बेथिति यति धेरै डङ्गुर छ कि तपाईँलाई सबै नयाँ पार्टीहरू पनि आफ्नै पार्टी जस्तै खोटी लाग्दछन्। त यो तपाईँको दृष्टिकोण र दृष्टिदोष हो। नयाँ पार्टी परिपूर्ण नहोला, तर उनीहरूको परिवर्तनको हुटहुटी तपाईँहरूका थोत्रा पार्टीहरू भन्दा सयौं गुणा बढी छ, सयौं गुणा राम्रो छ। तपाईँ अझै पनि परिवर्तन हुन चाहनु भएको छैन भने एकचोटि आफ्नै घरभित्रको नयाँ पुस्तालाई सोध्नुहोस्। तपाईँका छोराछोरीको सोच्ने तरिका बदलिसकेको छ। तपाईँहरूको अगाडि मुख नखोले पनि उनीहरू गोप्य रूपमा घन्टीमा भोट हाल्न तयार भएका छन्। उनीहरूलाई देशप्रतिको नयाँ भरोसा छ। अब प्रश्न तपाईँहरूलाई, अझै कति दशक जुका वा झोले बनेर बस्ने विचार छ कि अब त चेत खुल्छ? एउटा कुरा थप्न मन लाग्यो। हामी रवि र बालेनको चमत्कारपूर्ण व्यक्तित्व र राजनीतिक भिजनले उनीहरूको पछि लागेका हुँदै होइनौँ। हामी हाम्रो भिजनलाई उनीहरूले पछ्याएकोमा उनीहरूलाई तत्कालको लागि समर्थन दिएका हौँ। पहिला राजनीतिक पार्टीहरूले एउटा भिजन दिन्थे, विचार र कार्यदिशा दिन्थे सोझा जनतालाई, अनि जनता कार्यकर्ताले त्यसलाई पछ्याउँथे। तर अब समय बदलिएको छ। अब जनताले भिजन दिन्छ र जनताको भिजन जसले पत्याउँछ र जसले बोक्छ त्यो पार्टीले समर्थन पाउँछ। जनता धेरै चेतनशील भइसकेका छन्, समय बदलिसकेको छ। यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो, यो भनाइ सान्दर्भिक लाग्यो र मैले चाहिँ तपाईँहरूसम्म पस्किएको हुँ। त्यसै गरी रवि लामिछानेले के भन्नुभयो त? हामीले सरकार बनायो भने हामी सम्पूर्ण फाइल 2046 पछिका जति पनि सरकारी ओहदामा बसेर भ्रष्टाचार गरिएका छन्, जो फाइलहरू छन् तिनीहरू सबै फाइलको छानबिन गर्ने र कानुनी दायरामा ल्याउने उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपाको सरकार बनेपछि 2046 सालपछिका काण्डहरूको छानबिन गर्ने बताउनु भएको छ। सोमबार हिजो हेटौडामा चुनावी सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले फागुन 21 पछि बन्ने रासपाको सरकारले सबै काण्डहरूको छानबिन गर्ने बताउनु भएको छ, जसका लागि देशभरबाट रासपाका उम्मेद्वार जिताउनु पर्ने बताउँदै उनले निर्वाचनमा सही निर्णय गर्न आग्रह गर्नु भएको छ। देशमा भएका ठूला भ्रष्टाचारका फाइल खोल्न रासपाको सरकार बन्नुपर्छ। उनले भने त्यसकारणले निर्णय र फैसला गर्ने दिन फागुन 21 गते नै हो। तपाईहरूले गर्ने निर्णयले यो देशको भविष्य भाग्य निर्धारण गर्ने हो। रासपाको सरकारले निष्पक्ष रूपमा छानबिन गर्छ। जेनजी आन्दोलनको क्रममा तत्कालीन नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको घरमा जलेको पैसा अकाट्य प्रमाण भएको उल्लेख गर्दै त्यसको स्रोत खोज्नु अनुसन्धान आवश्यकता हुने बताएका छन्। रासपाले प्रतिशोध गर्दैन तर कानुनी राज्य स्थापना गर्छ। उनले थपे त्यो पैसाको स्रोत के हो त्यो खोज्नका लागि अनुसन्धान चाहिन्छ, तर त्यो पैसा जलेको कुरा एआई होइन, सत्य हो, यो अकाट्य प्रमाण हो, कुनै अनुसन्धानको आवश्यकता पर्दैन। रासपाको सरकार बन्न दिनुहोस्, हामी छानबिन गर्छौँ। उनले 2046 सालपछि भएका सबै काण्डहरूको निष्पक्ष छानबिन गरिने दावी गर्दै विदेशमा लुकाइएको सम्पत्तिबारे खोजी गरिने बताएका छन्। निर्वाचनको मिति सार्ने चर्चा चलिरहेको सन्दर्भमा लामिछानेले कुनै पनि बहानामा चुनाव नरोकिने बताएका छन्। उनले भने लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको मत हो, जनताको मत हाल्न तयार छन्, कुनै पनि दलले न्यु खोज्ने काम गर्नु हुँदैन। रासपाले जस्तो मत परिणाम आए पनि स्वीकार गर्छ, 1 नम्बर बनाए पनि 0 नम्बर बनाए पनि जसरी भए पनि जनताको अभिमतलाई रासपाले सहर्ष स्वीकार गर्छ, रवि लामिछानेको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आज फेरि झापामा पुगेर पूर्व सभामुख देवराज घिमिरेलाई चेतावनी दिनुभएको छ। हामीहरूले भिजिट भिसाको विषयमा विषय उठाउँदा संसदमा माइक काटेको तपाईँले कुन मुख लिएर भोट माग्न अहिले झापा आउनुभएको छ? तपाईँले यति राम्रो काम गरेको, बच्चाहरूलाई पालेको, समाज सेवामा लिप्त भएको महिला इन्दिरा राणा मगरलाई कति ठुलो आरोप लगाउनु भयो। यस्ता विषयहरूले तपाईँलाई भोट माग्न र तपाईँलाई मुख देखाउन कुन मुख लिएर आउनुभएको हो, उनले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार बनेपछि 100 दिनभित्रमा धेरै काम गर्ने उनले फेरिस्त सुनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई एकपटक विश्वास गरेर हेर्नुहोस्, फेरि विश्वास डगमगाएछ, विश्वास चुकेछ भने त्यही घन्टीले हाम्रो टाउकामा बजाइदिनु होला, उनले यस्तो बताएका छन्। उनले आफूले गरेको प्रतिबद्धता पूरा गर्न जुनसुकै काम गर्न पनि तयार भएको र जुनसुकै हदसम्म गएर पनि सबै आरोह अवरोधहरूलाई पन्छ्याउँदै ती कामहरू गर्ने र जनताको पक्षमा काम गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउने र प्रधानमन्त्रीको कार्यकाल 5 वर्ष रहने, भागबण्डा नहुने बताएका छन्। सिधा रूपमा भन्नुपर्दा अहिलेसम्म कुर्सीको म्युजिकल चेयर 5 वर्षमा 4-5 जना प्रधानमन्त्री बन्ने जो खेल चलिरहेको थियो त्यो खेललाई बन्द गरिदिने उनले बताएका छन्। त्यस कारणले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा यो लहर चलेको हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने होस् या बालेन्द्र शाह या अन्य कुनै नेता, जोसुकै नेता पुग्दा पनि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका समर्थक र कार्यकर्ता, नेता र आम जनताको भिड लाग्ने गरेको छ, कुरा सुन्ने गरिएको छ। जताततै घन्टीको माहौल बनिरहेको अवस्था रहेको छ, देशभर जताततै घन्टी बजिरहेको छ। यो कारणले पनि अहिले पुराना दलहरूलाई ठुलो चुनौती फिल भइरहेको अवस्था देखिन्छ। ठुला दल पनि त्यति कमजोर नहोलान्, उनीहरूको सङ्गठन होला, उनीहरूको आफ्ना क्याडर होलान्, आफ्ना प्लान होलान्, आफ्ना योजना होलान्, आफ्ना षड्यन्त्र होलान्, तानाबाना होलान्, जे जस्ता होलान् होलान्, तर यसपटक जनताले एकपटक घन्टीलाई विश्वास गर्नुपर्छ, एकपटक घन्टीलाई भोट दिनुपर्छ, एकपटक घन्टीलाई मौका चान्स दिनुपर्छ, एकपटक घन्टीले काम गर्न सक्छ कि सक्दैन हेर्नुपर्छ। यदि गर्न सकेन भने 5 वर्षपछि फेरि यिनै नेताहरूलाई जस्तै गल हत्याएर निकाल्नुपर्छ। जनजनको बोली यस्तै रहेको छ। गाउँ जानुस् या सहर जानुस्, टोलमा जानुस् या गोलमा जानुस्, भिरमा जानुस् या पाखामा जानुस्, जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा, खेतमा, बारीमा, कुनामा, काल्नामा, जहाँसुकै गए पनि यस्तै आवाजहरू अहिले गुन्जिरहेको अवस्था देखिन्छ। यो गुन्जायमान भोटमा परिणत भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार बनाउने पक्का देखिन्छ। यद्यपि यो निर्वाचन हो, निर्वाचनको भरोसा हुँदैन। निर्वाचन भनेको एक दिनमा 24 घण्टामा मत परिणाम देशैभरिको बदल्न सक्ने एउटा यस्तो कडी हुन्छ। ती कडीहरूको उपयोग पनि भइसकेको छ। जस्तै अहिले भर्खरै दाङमा आफ्नो झन्डा आफै जलाएर नेकपा एमाले रासपालाई दोष थोपार्यो, त्यो काण्ड फेल भयो। तर केही मान्छेहरू दिग्भ्रमित बन्ने अवस्था आयो। त्यस्ता भ्रमहरू छर्ने, त्यस्ता कार्यहरू गर्ने, आफै पैसा दिएर आफै भिडियो खिच्ने, रासपाको ब्याज राखेर पैसा दिएको भिडियो खिच्ने लगायतका कामहरू भइ नै राखेका छन्। कहिले इन्डियाबाट पैसा आयो, भारतबाट आयो भन्ने, कहिले भारतीय गाडी प्रयोग गर्यो भन्ने यस्ता काण्डहरू चलिरहन्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूको षड्यन्त्रको तानाबानालाई ख्याल राखेर आफू सही र सत्मार्गमा चल्नु आवश्यकता रहन्छ। देशका जनता अहिले एकदमै निराशित र आक्रोशित रहेका छन्। त्यस कारणले यो समय भनेको बदलावको समय हो। धन्यवाद, नमस्कार।